दर्शकबिन, आश कुमारी राई जहाँ चाहिँ 47 वर्षको 81 गायब भइसकेपछि भोजपुरबाट उहाँको श्रीमान र उहाँको आश कुमारी राईको बुवा हतपत यहाँनिर चाहिँ खोजीमा मिडियामा आएको छ। दर्शकबिन, त्यहाँदेखि सम्पर्कविहीन छ। म फोन लाउन कोसिस गर्छु। विगत एक महिनादेखि हराएको रे। यहाँ हेर्नुहोस् है।
तपाईले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ।
ओ
कृपया
नमस्ते, मेरो समीर राई हो।
हजुरको नाम? तपाईँको
आशबहादुर राई।
47 वर्षको छोरी हो आशा राई
हजुर, आशबहादुर राई मेरो ए छोरी हो, छोरी।
होइन? आशा राई चाहिँ तपाईँको छोरी। तपाईँ कति वर्ष पुग्नुभयो?
73 वर्ष।
ए दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। आज भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। 47 वर्षका आश कुमारी राई आखिरी गइन् त कहाँ गइन्? बुढा उहाँको बुबा खोज्दै आउनुभएको छ। इटहरी, धरान कहाँ कहाँ पुगेन र उहाँको श्रीमान पनि आउनुभएको छ। कति छोरा छ तपाईँको?
एक भाइ एक बहिनी।
ए कति वर्षको छ?
छोरी 16 कि 17, ए 17, 16 17 लाग्दैछ, छोरा 14 कि 15 लाग्दैछ सर।
के भन्छ छोराछोरीले?
कौशिला अर्पण।
होइन, के भन्दैछ छोराछोरीले?
छोरीले खोज्नु जानु भनेर खोज्दै झरेको।
कति भयो हराउनु भएको?
एक महिना बेसी भयो सोह्र, म उहाँदेखि 14 गते, म घरमा 16 गते आइपुगेँ। ऊ बिहानै 5 ए 15 गते हिँड्नुभएको रहेछ। उसको सासु आमा कहाँ हिँड्नुभएको? अनि त्यस्तै 4 बजीतिर हिँड्दै थियो अरे क्या। सासु आमा बुढी मान्छे हुनुहुन्छ नि होइन, बुढी मान्छे अनि कहाँ हिँडेको भरे? म लुगा सिलाउनु गएको हिँडेको, अब अहिले म भरे बेलामा आइपुग्छु भनेर ढाँटेर गएको रहेछ क्या। अनि आमा बुढी मान्छे के थाहा हुन्छ होइन, भरे अब दिउँसो आउँछन्, अब गाईबस्तु हेर्छन् भनेर आशा थियो क्या हाम्रो आमा, उसको सासु आमा होइन। अब भरे अब यसो गाउँमा गएको आज मेरो भरे बिहानै घर जाने थियो, अब हाम्रो घोटरा भन्छ नि ढाँटोभरि, अनि त्यसो भन्ने थियो। अनि भन्न गएको अरे। अनि मेरो बुहारी त बिहानै अब गएको जानुभएको छ, आज गाईबस्तु गोस्ला गर्ने आइपुग्ने रहेछ भन्नुहुन्थ्यो अरे आमाले।
ए तपाईँको नाम के भन्नुभयो?
समीर राई।
समीर राई।
हजुर।
अनि तपाईँको श्रीमतीले कुट्नुभयो क्या?
छैन, हामी भेट नभएको कसरी छैन नि सर, भेट छैन।
नभेटिकन नकुटेको।
कसरी नभेटिकन त विदेश हुनुहुन्थ्यो?
होइन, म यो शिलङमा गर्थेँ।
शिलङ आएको, शिलङ
शिलाङ जानुभएको थियो?
हजुर।
शिलङ।
शिलाङदेखि कहिले आउनुभएको?
म त्यसै
छोरी चाहिँ त्यो बिहे गइसक्यो होइन, यो बेलुका आएको जोइन्ट।
होइन, म अस्ति 15 यो म 16 गते आइपुगेँ घरमा।
जस्तै तपाईँ शिलाङ अथवा भारत विदेश जस्तै हो,
विदेशी छु।
हजुर,
भारतबाट चाहिँ तपाईँ घर आउँदाखेरि सर तपाईँको श्रीमती थिएन?
थिएन सर।
थिएन थिएन।
कति भएको थियो गएको?
म अस्ति मङ्सिरमा भर्खर गएको। अनि मङ्सिर त्यसै पुस्दै काम गर्नु थालेको होइन, यो कोइला खानीमा कोइला काट्दै बसेँ, दुःख गरेको होइन, दुःख गर्नुभएको होइन म पनि होइन।
ए कोइला काट्नुहुन्थ्यो।
हजुर, कोइला हजुर
नेपाली थुप्रो छ त्यहाँ शिलाङमा?
थुप्रै त छ नि यहाँ दिएको छ नेपाली मान्छे त।
हाम्रो भिडियो हेर्नुहुन्छ कि हुन्न त्यहाँ?
खोइ हेर्छ होला।
तपाईँ हेर्नुहुन्थ्यो कि हुन्न त्यहाँ?
म थिएन के हेर्नु, म थिएन के हेर्नु।
हजुर। ए अनि त बुवा तपाईँको छोरीलाई के भन्न चाहनुहुन्छ?
हजुर,
छोरीले हेर्दैछ यता, के भन्न चाहनुहुन्छ?
छोरीलाई
यो छोरीले तपाईँले यता हेर्दैछ, तपाईँ के भन्नुहुन्छ?
ए बहिनी। हजुर
तपाईँको छोरी होइन, आशकुमारी राई होइन तपाईँको छोरी, के भन्नुहुन्छ भन्नु न।
हजुर, आशकुमारी नानी, छोरी छोरी छोरी
कहाँ बोल्छ, कहाँ बोल्छ?
छोरी नानी छिटो आउनु नि,
होइन,
आउनु
छोरी आउनु, जोइ बिजोग भएको छ, काम गर्ने मान्छे छैन घरमा, काम गर्ने मान्छे छैन।
काम गर्ने छैन है।
त्यहाँदेखि कौशल अनि स्कुल जान्छ, अनि त्यो काले अनि गोठाल छिटो आउनु।
सर।
भोजपुर कहाँनिर हो तपाईँको?
हाम्रो हाटोगाडी, हाटोगाडी हो
भोजपुरको कुन गाउँपालिका कि नगरपालिका?
यो गाउँपालिका,
गाउँपालिका
के गाउँपालिका?
यो हाटोगाडी 4, हाम्रो माङ्ते टोल भन्छ।
हतगढी कति नम्बर हो? के टोल हो?
माङतरी, माङतरी तल
माङदे टोल। ए अनि माइती चाहिँ कहाँ हो?
यो हाटोगाडी 6 नम्बर होइन?
6 नम्बर, 6 नम्बर हाटोगढी 6 नम्बर।
ए अनि 47 वर्षको उमेरमा त अब पहिलाको भन्दाखेरि आशकुमारी राई 47 वर्षको त त्यो सम्भवै छैन।
छैन, त्यो त म यो सँगै छैन। अब गयो कि गएन त्यो थाहा भएन सर।
अब साथीको लय लयमा गयो भने सम्पर्कमा आउनुपर्ने, किन ढाँटिरहन्छ बारम्बार?
अब मसँग फोन थिएन सर। म अब उता इन्डिया जाँदाखेरि फोन थिएन, कसरी नेट हेर्नु होइन, हेर्थेन। अब फोन गर्नु नि गाह्रो हुन्थ्यो। अब लगेर गएको छ।
यस्तो फोन लगेर गएको छैन ठुलो। त्यसो भने यो भिडियो हेर्छ होला। अब तपाईँको श्रीमतीको फोटो लाएर त खोज्नु होला नि होइन?
हजुर,
लाउनु कि नलाउनु?
लाउनुपर्छ सर।
डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ।
हो यी स्विच अफ छ।
यो नयाँ नम्बर पनि स्विच अफ छ।
हजुर।
अघि बिहान चाहिँ कुराकानी भएको थियो अरे एक महिनापछि।
अघि नयाँ नम्बर आएको थियो, अनि त्यसरी मैले कल गरेको थिएँ, अनि बोलिरहेको थियो, अनि फेरि खोइ कहाँनिर गरेको खोइ के के भन्थ्यो त्यो एउटा बोल्नु बोलेको, कुन ठाउँ पऱ्यो भनेको खोइ कुन ठाउँ यसो ठाउँमा बताएन सर।
के भन्यो?
त्यसपछि
कोसँग बोल्यो?
पहिला सुरुसँग मसँग बोल्दै थियो सुरुमा चाहिँ, त्यसपछि भतिजीसँग बोल्यो, त्यसपछि मोबाइल अफ गरिसक्यो।
भतिजीको राखिदिन्छु म यहाँ आउनु न। यहाँनिर भर्खरै मात्रै एक महिनापछि बोलेको रहेछ। उहाँलाई के भन्यो म उहाँको अडियो राख्छु।
उहाँले चाहिँ अब हामी भनेको आफ्नै भाषामा बोल्ने गर्छौँ त, अझ नेपाली भाषामा बोल्दाखेरि चाहिँ अब कहाँ पऱ्यो भनेर हामी सोध्यौँ, म त भोइस पनि चिनिनँ उहाँको भनेर अर्कै मान्छेले बोल्न लाउनु भयो होला जस्तो लाग्यो कि। अनि कहाँ पऱ्यो भनेर सोधेको, कहीँ पनि होइन, ए कसरी थाहा छैन भनेर भन्नुभयो।
त्यति मात्रै भन्यो अरू
अँ त्यति मात्र भन्नुभयो। अनि कहाँ भनेर गर्नुभएको भनेर भन्नुभयो। अनि मैले झापा गरेको भनेर भनेँ।
निकै रहस्य छ यहाँ। के 47 वर्षको उमेरमा बच्चाहरू छोडेर, श्रीमान छोडेर यत्रो वृद्ध भएको बुवालाई माइ मारेर कसरी जान सकेको होला? यो पनि तपाईँले कमेन्ट, सेयर, लाइक गर्नुहोस्। आशा कुमारी राईसम्म पुगोस् यो भिडियो, र ताकि तपाईँले यदि यो भिडियो हेरेर तपाईँले फोन गर्नु भएन भने पक्कै नै यो फोटो हेरेर सबैले मलाई फोन गर्नुहुनेछ। तपाईँको श्रीमतीसँग झगडा भएको थियो कि के भयो त्यो?
छैन सर, छैन।
छैन नभेटेको नै नभेटेको।
अब भेटे पो झगडा गर्छन्, के हुन्छ बोली वचन भए पो भेट भएको छैन, कसरी हुन्छ झगडा, छैन सर।
बुढेसकालमा के भयो जस्तो लाग्छ तपाईँलाई?
खोइ के जस्तो लागेन मलाई सर। यसरी म त यो कराउनु मनमा यसरी यो घर छोडेर जाला जस्तो लाग्दैन थियो सर, मनले त्यसो थिएन मलाई। हजुर, कराउनु मनमा एक मन त्यसो सोचेको थिएन सर।
अब तपाईँको श्रीमती छैन, 47 वर्षको उमेरमा, त्यो पनि एक दिन होइन, एक एक महिना।
हजुर, एक महिना भइसक्यो सर।
आफन्तमध्ये सबै खोज्नुभयो?
खोइ आफन्त खोजेको छैन भन्ने, अब आफन्त भनेको यो माइती गाउँ त हो होइन, त्यसो
माइती गाउँ चाहिँ कति आउँथ्यो तपाईँको बुबाको? तपाईँ बुवा होइन, आशकुमारीको घरमा कतिको आउँथ्यो?
अनि भयो। हजुर। घरमा के आउँछ नि, कहिले कहिले दसैँमा आउँछ, त्यति मात्र हो, त्यति मात्र आउँछ, त्यहाँदेखि आउँदैन। कामको हतार छ, त्यसै बस्तीहरू छ र त्यो नि आउँदैन। फेरि हाम्रो टाढो टाढो छ नि त नि, उहाँको खाइरहेको हाम्रो होमटाउन हो, निकै टाढो टाढो हो बन्टावर है।
ए के राई हो तपाईँ चाहिँ? बान्तावा राई हो।
हजुर,
तपाईँको श्रीमती?
ऊ पनि बन्ता हो, म पनि बन्ता हो,
तपाईँ?
बन्टावर नै हो।
ए तपाईँको लभ म्यारिज हो कि
लभ म्यारेज हो।
लभ गरेर बिहा गरेको कि मागी?
हजुर, होइन मागिन लभ म्यारेज नै हो।
ए अनि त्यसो भने एक आपसमा माया त थियो होला।
थियो होला थियो भने चाहिँ खोइ कता जानुभयो के हो, उसो माया छोडेर जानुभयो कि कतै बा कुनै कुनै ठाउँमा लुकेर बस्नुभएको छ कि अटोबाटो छैन कि सर। अब कुन ठाउँमा बस्नुभएको छ होइन, त्यो अटोबाटो छैन, अनि खोजौँ भनेर खोइ उतामै खोजेँ, उता छैन थियो सर।
कहाँ कहाँसम्म खोज्नुभयो तपाईँले?
त्यही अब कहाँ खोज्नु, ठाउँ छैन, कहाँ खोज्नु सर।
प्रहरीले के भन्छ? प्रहरीहरूले
ऊ होली गरेको हामी भेटेपछि यसो फोन गर्छु भने अब ऊ अनि होली गरेको धेरै भइसक्यो, अब 20-22 दिन भनेर नागिसक्यो, पत्ता टोस्यो अनि फेरि अब मिडिया झरेको छ।
अनि प्रहरीले केही भन्दैन?
अह
के भन्छ प्रहरीले?
के भन्दैन
अनि अब श्रीमती हाम्रो हरायो भने, बच्चा हरायो भने, अनि बुढापाका हरायो भने चाहिँ हामीले अब के कुन निकायमा खोज्ने हो त सरकार? तपाईँहरू गाली गर्नुहुन्छ, यी अब पीडित भयो, ल कसले न्याय दिने? तपाईँको नाम के अरे?
समीर राई हो।
समीर राई। अब भन्नुहुन्छ मिडियाले बुढाबुढीको केस नउठाए हुन्थ्यो। अब उहाँको बुढी हराएको छ त यार 47 वर्षको, अनि कहिले बच्चा हराउँछ, अनि कसले खोजिदिने? सरकारले खोजिदिने कि तपाईँले खोजिदिने? यो कुराको जवाब पनि मलाई चाहियो है तुरुन्तै। यहाँ जति नै भिडियो हेर्दै हुनुहुन्छ तपाईँले होइन, यसको जवाब तुरुन्तै चाहियो कि त सरकारले नियम नीति दह्रो बनाउनु पर्यो। म जहिले उठाउने गर्छु, पीडितले हामी खोज्दै जाँदैनौँ, पीडित हामीले खोज्दै आउँछ, हाम्रो सञ्जाल छ र कतै भेटिन्छ कि भनेर भेटेको नि छ तर होइन। र यो चाहिँ संसदीयमा उठ्नुपर्ने, श्रीमान श्रीमती हरायो भने कसको जिम्मा? मान्छे होइन उहाँहरू, होइन कि कहाँ खोज्ने तपाईँहरू भन्नु त?
हो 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 सर। अब कुनै ठाउँमा छ कि छैन, अब हामी त गाह्रो हुन्छ, हामी अब पाहाडमा बस्ने मान्छे टहरा झारेपछि त्यहाँ नै हराइन्छ होइन। अब सहरको ठाउँमा हामी त यसो कुनै काप्चामा बस्ने मान्छे होइन, गाह्रो हुन्छ हामीलाई त, समस्या हुन्छ सर।
अनि यहाँ धेरै मान्छे छन् कि यहाँ बुढाबुढी चाहिँ बुढाबुढी केस नल्याए हुन्थ्यो भन्छ,
हजुर हजुर, के हो अब त्यसै परिहाल्छ सर, नभए के हुनु
अनि कसले खोज्ने फेरि? अनि त्यो पीडित चाहिँ मर्ने गएर नदीमा गएर मर्ने नखोजेर होइन?
होइन, मर्ने होइन। त्यही त खोज्नु पर्छ, अनि खोज्नै झरेको हामी चाहिँ होइन, म चाहिँ झरेको। अब श्रीमती जसरी माया लाग्छ, अब के भयो कि अब कतै मरेछ कि कतै बा कसै कुटेर के गर्छ कि बा आभार परेर कतै बसेर छन् कि, म त्यसो लाग्छ सर।
बा अभरो परेछ कि? अनि मान्छेले पीडा हुन्छ नि एउटा एउटा।
हुन्छ, कति पीडा छ मलाई होइन। अब यो मान्छे त्यसो हुँदाखेरि यो मान्छे उनी हुन्छ, पीडा नै हुन्छ कि टेन्सनमा टेन्सनले काले पागल हुन सकिन्छ, हो कि हो नि साँच्चै। यो मान्छे टेन्सनले गर्दा पागल हुन सकिन्छ। हो नि सर।
अनि हेर्नुहोस् त, तपाईँहरूले यो भिडियो सेयर गरेर हाम्रो आशा कुमारी राईसम्म पुर्याइदिनुहोस्। यदि तपाईँ आशा कुमारी यो भिडियो हेरेर तपाईँ पक्कै आउनु भएन भने अब राई लिम्बूले चाहिँ भारी रूपमा सुन चाहिँ लाउने चलन छ। तपाईँको श्रीमती चाहिँ कति लगाएको थियो?
दुईवटा ल।
2 तोला।
हजुर।
2 तोलाको त फेरि पैसा त निकै पो हुन्छ होला त हौ, 4 लाखै लगभग लगभग हुन्छ त हौ। अनि 2 तोलाको त निकै पो सुन लगाएको रहेछ त।
अँ
फेरि हाम्रो राई लिम्बूको त फेरि भारी सुन लाउने चलन छ क्या।
अब यसो नि मैले त्यो सिनेपटो गरेको नि सौभाग्य थियो, त्यो नि लिएर गयो। अब त्यो सानो सिक्री पनि छोडेर जानुभएको छ होइन। अब कुण्डल थियो, अनि त्यसपछि अर्को के भन्छ त्यो पनि लगाएर थियो, अनि लिएर जानुभएको छ।
जब जम्मा कति तोला लगाएको त?
जम्मा त्यस्तै दुईवटा लगभग लगभग छ होला सर,
2 तोलाभन्दा बेसी होला नि त।
छैन
बेसी होला, अलिक बेसी होला, दुई तोला बेसी होला, बेसी।
बेसी छ होला सुन।
त्यो कानको
कानको नि छ।
छ।
त्यो सिक्री चाहिँ घरमा छोडेको छ।
अब अनि त्यस्तो सुन तुलुङ्गै तुलुङ्गै झुन्डाएर हिँड्यो भने त खोसिदिन्छ है अहिलेको ट्यापियाले फेरि।
अँ त्यही त।
अनि झन् खोजी
अब 2,000 सुन लिएर जानुभएको छ अलिअलि, अब पैसा नि अलिअलि अलिअलि खर्च लिएर जानुभएको छ।
पछि अब कति पैसा लिएर गयो
त्यसै लिएर जानुभयो झन्डै त्यस्तै 50-60 हजार लिएर जानुभयो।
लाग्यो लाग्यो, त्यति लाग्यो।
हो? त्यसो भने त व्यवस्थित साथले पो हिँडेको रहेछ त, व्यवस्थित साथले हिँडेको रहेछ पैसा लगेको हिसाबले चाहिँ।
अब
सुन त अब कानमा लाउने हो, लगो हो,
अँ हजुर
कानमा लगाउने।
पैसा लगेपछि चाहिँ अलिकति व्यवस्थित जस्तो देखियो।
हजुर।
अनि त्यसो भने पछि पैसा नि सक्यो बुढा, सुन पनि सक्यो बुढा भनेर आयो भने त
अँ त्यसो अब होइन सकोस्, यो मेरो हातमा आओस्, अब म लिएर जान्छु। म त्यो म गुनासो मान्दिनँ, भेट्यो भने मान्यो भने होइन सक्छ सकोस् न।
पैसा नि 60,000 सकोस् होइन,
अब यो मान्छे राम्रोसँग भेटायो अनि अब घरतिर जानु मान्यो भने लिएर जाने, मान्यो भने मागेर लाने।
मागेर लाने।
जानु भएन के हुनु र, मैले नि अब दुःख गरेको, सङ्घर्ष गरेको, अब कोइला काटेर पैसा कमाएको मान्छे, अब यो धरती मुनि रातको दिनको काम गरेर अनि बाँच्ने के मरिन्छ भने डर हुन्छ भित्र कहाँ कहाँ।
कोइला खाटमा, पर भारतको कोइला खाटमा पुरा मुनि छिरेर पैसा कमाउनु भयो, त्यो पैसा लगिदियो बुढीले।
यो अलि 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 लगायो, त्यसै 50-60 हजार लिएर जानुभयो।
हो त्यति 60,000 लग्यो। सुन त उसैको हो?
होइन मैले किनेको।
ए तपाईँले किनेको?
हजुर।
अनि त्यो सुन पनि 2 तला पनि सक्यो बुढा, 60,000 पनि सक्यो भनेर तपाईँले लु म खाली हात आएँ भन्यो भने के भन्नुहुन्छ?
अब खालि अब सक्यो भने के गर्नु, अब मैले जसरी मेरो श्रीमती हो, म माया लाग्छ राख्छ, त्यो सकिन्छ।
राख्नुहुन्छ? केही भन्नु न?
अब ऊ जानु मान्यो भने लिएर जान्छु, सोमबार सक्यो भने, सकेन भने ऊ मान्यो भने छोडेर जाने, मेरो मालभान मागेर लिएर जाने सर।
2 तला पनि ल्याउने, 60,000 पनि ल्याउने, होइन त?
हजुर। हो सर, त्यही
हो ठिक, अहिले ठिक कुरा गर्नुभयो। अब आउनु मानेन त तिर्नु पऱ्यो नि त, 2 तोला पनि तिर्नु पऱ्यो, 60,000 पनि ल्याउनु पऱ्यो।
तिर्नु पऱ्यो। अँ ल्याउनु पऱ्यो सर।
अब बुढेसकालमा 47 वर्षको उमेरमा किन न्यु खोजिराख्नु, होइन?
अँ हजुर। अँ त्यही सर।
हजुर
अँ
हो कि होइन?
हजुर हजुर।
तरुनी भए पो न्यु खोज्नु अलिअलि,
अनि निहुँ खोज्छ। अब बुढी भइसकेको मान्छे निहुँ किन निहुँ खोज्नु अनि?
किन न्यु खोज्नु? नि कुरा सही है। अब तरुनी भए त न्यु खोज्छन्, अब ए कालो आयो गोरो जान्छ, गोरो आयो कालो आउँछ भन्ने खालको हुन्छ होइन। तर उहाँ त अब समयले डाँडा काटेको मान्छे हो, तपाईँले पनि स्वीकार्नु पर्ने हुन्छ।
अँ दारा काट्छु सर।
फेरि
अँ सुगार्छु।
मेरो साथीमा गएँ होइन, अब के गर्ने, यस्तो पो बुद्धि, पैसा नि 60,000 सिद्धियो, 2 तला सुन पनि सिद्धियो, खायौँ बस्यौँ भन्यो भने तपाईँले स्वीकार्नु पर्ने हुन्छ,
अँ म स्वीकार्छु जसरी पनि सर।
स्वीकार्नुहुन्छ?
अँ स्वीकार्छु।
हो, त्यस कारणले आश कुमारीज्यू, कतै तपाईँले 2 तोला सुन खाएर अथवा साथीभाइसँग हिँडेर 60,000 पैसा चुलुम च्वाट पारेर चाहिँ तपाईँ डरले तपाईँ आउनु मान्नु भएको छैन भने यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ आउनुहोस्, हामीसँग बहस गर्नुहोस् मिडियामा होइन, तपाईँको श्रीमानले मजाले स्वीकार्नेवाला छ। यदि तपाईँ आउनु भएन, यदि तपाईँको बलजत्ती गर्नुभयो भने 2 तोला सुन पनि माग्नेछ तपाईँको श्रीमानले, 60,000 पनि माग्नेछ, त्यहाँकी डिभोर्स पनि पो गर्नेवाला छ होला फेरि।
खोइ दिवस, अँ दिवस कसो गर्ने अब साह्रै गाह्रो हुन्छ दिवस गर्नुलाई चाहिँ, नगर्ने दिवस चाहिँ।
नगर्ने?
हजुर।
अनि माया त कति रहेछ त, मुटुभरि माया रहेछ त श्रीमतीको त।
अँ सर, अँ यो दिवस चाहिँ नगर्ने सर।
अनि यति धेरै माया गर्ने श्रीमान
अब बाँचिन्जेल चाहिँ म यो दिवस गर्दिनँ सर।
नगर्ने।
हजुर।
हजुर।
अर्कोसँग गयो भने त गर्नुहुन्छ होला है, नचाहिँदो गफै गर्नुभयो तपाईँ।
होइन, अब दिवस गर्दा अब खर्च धेरै लाग्छ, मसँग खर्च छैन, गरिब दुःखी मान्छे, बोनी बुटी लिएर भुटी खाने मान्छे कहाँदेखि लिएर दिवस दिनु गाह्रो हुन्छ कि सर।
ल हामी यति नै कुराकानी गरौँ। यो भिडियो सक्दो सेयर गरेर आशा कुमारी राईसम्म पुर्याइदिनु होला, ताकि यो भिडियो हेरेर पक्कै पनि हामीले कल गरेर यो लुकेर मान्छेको समस्याको समाधान पनि हुँदैन हैन। तपाईँ हराएर तपाईँ रहेर त्यसरी समस्याको समाधान हुँदैन। तपाईँको बहस गरेर कुनै समस्याको समाधान रहन्छ। तपाईँ नडराइकन नझुकिकन मलाई फोन गर्नुहोला।